यो धत्ते निजमाययौ भुवनाकारं झिकारो स्थितो यशाहो करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाविधौ प्रत्यग्बोध सुखादयं हृदि सदा पश्यन्ति यं योगिनस्तस्मै शैलसुतार्चितार्धवपुषे स्वस्यन्नमस्ते जसे। जो निर्विकार भएर पनि आफ्नो मायाबाट नै विराट स्वरूपको आकार धारण गर्नुहुन्छ, स्वर्ग र अपवर्ग मोक्ष जसका कृपा कटाक्षको नै वैभव मानिन्छ। योगीहरू जसलाई सदा आफ्नो हृदयका भित्र अद्वितीय आत्मा ज्ञानानन्द स्वरूपमा नै देख्दछन्। यिनै तेजमय भगवान शङ्करको आधा शरीर शैलराजकुमारी पार्वतीबाट सुशोभित छ। उहाँलाई निरन्तर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु मिति 2082 साल फाल्गुन कृष्ण पक्ष प्रतिपदा तिथि अश्लेषा नक्षत्र माघ महिनाको 19 गते आज सोमबार। तदनुसार 2 फेब्रुअरी 2026 कौलवकर्ण सौम्य योग कर्कट राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 9 पलाको रहेको छ। प्रातः सूर्योदय 6:52 हुनेछ भने सूर्यास्त 5:44 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण कुनै पनि निर्णय गर्दा मान्यजनबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्ताउला। आफ्ना सूचना बाहिरनाले दुःख पाइनेछ। राशि वृष। आज आफन्तजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज तपाईको दाम्पत्य जीवनमा सुमधुर रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक विकास हुनेछ। सामाजिक कार्यमा पनि सकारात्मक रहनेछ। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आफ्नो बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। सौन्दर्य सामग्रीमा भने धन खर्चनु पर्ला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनतबाद परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामिलामा सावधान अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला।
वेदादि अनादि शास्त्रमा परमेश्वरको ध्यान पूजन, आराधना, स्तवन आदिमा जुन विधानहरू उपलब्ध छन् ती सबै जगतका अन्तर्यामी शिव, विष्णु आदि अनेक नामले निर्दिष्ट एक नै ईश्वर तत्त्वमा स्पष्ट उल्लेख गरिएको छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम, यो वैदिक मन्त्र समस्त विधाहरूको ईशान अर्थात् स्वामी र सर्वभूत प्राणी मात्राका नियन्ता ईश्वर सर्वबाध्यले महादेवको निरूपण गर्दछ। यसै मन्त्रको प्रतीक लिएर श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णचन्द्र अर्जुनलाई परम हितको उपदेश दिँदै भन्नुहुन्छ, ईश्वर सर्वभूतानि मन्त्ररूढानि मायाया त्वमेव शरणं गच्छ सर्वभावेन भारत। यस श्लोकमा ईश्वर शब्दले ईश्वर सबै ईशान, शङ्कर, चन्द्र, शेखर इत्यादि अमरकोशका अनुसार साक्षात महादेवका वचन हुन्। उनैका शरणमा जानका लागि स्वयं श्रीकृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। यो नै भगवान श्रीकृष्ण चन्द्रको शिवभक्तिमा प्रकृष्ट प्रमाण हो, किनकि शरण प्रसन्न आफ्नो प्रिय सखा अर्जुनले परम श्रेयस्कर उपाय सोद्धा उहाँ शिव शरण गतिको उपदेश दिनुहुन्छ। यसैबाट सङ्कटको निवृत्ति भएको छ। जयद्रथलाई यदि सूर्यास्तभन्दा अघि मार्न सकिन भने म चितामा प्रवेश गर्दछु, यस्तो प्रतिज्ञा जब अर्जुनले गरे तब सारा रात भगवानले अर्जुनलाई शिव पूजामा लगाएर उनलाई पाशुपतास्त्र पुनः प्राप्त गराएर मेरो रथका अगाडि यो त्रिशूलधर को हो भनेर अर्जुनले प्रश्न गर्दा जसको तिमी आराधना गर्दछौ तिनी तिम्रा रक्षाका लागि यहाँ उपस्थित भएका छन्, यिनकै अनुग्रहले सर्वत्र तिम्रो विजय भएको छ। यस्तो उत्तर श्रीकृष्ण भगवान दिनुहुन्छ। महाभारत द्रोण पर्वको अध्याय 201 मा लेखिएको छ कि द्रोणाचार्यको मृत्यु पश्चात जब अश्वत्थामाको क्रोधक्रान्त भएर नारायणास्त्रको प्रयोग गरे तब सारा पाण्डव सेनाहरू जल्न लागे, चारैतिर अग्निको ज्वाला उठ्न लाग्यो र श्रीकृष्ण अर्जुन आदि पाण्डव तथा आफ्ना इष्टजनहरूलाई बचाउनका लागि आफ्ना आफ्ना वाहनबाट झरेर शस्त्रास्त्र हटाइदिनुभयो। किनकि नारायणास्त्रबाट बच्नका लागि एकमात्र उपाय अशस्त्र भएर भूमिमा उभिनु नै यसको विकल्प थियो। यसको रहस्य केवल श्रीकृष्ण भगवान मात्र जान्दथे। यस उपायबाट पाण्डव आदि इष्टजनलाई भगवानले बचाउनुभयो। जब नारायणास्त्र धेरै सेनालाई जलाएर अदृश्य भयो तब अश्वत्थामाले पाण्डव तथा श्रीकृष्णलाई अक्षत केही नभएको देखेर सोच्न लागे कि यिनीहरू जीवित कसरी रहे। यतिकैमा अश्वत्थामाले व्यास भगवानलाई रणभूमिबाट गङ्गाजीतिर जान लागेको देखे। अश्वत्थामा रथबाट उत्रेर व्यासजीका समीपमा पुगेर प्रणाम गर्दै भन्न लागे, हे भगवान, कृपा गरेर मेरो मनोगत संशयलाई निवारण गरिदिनुहोस्। मेरा पिताले अस्त्र विद्या सिकाउन कुनै भेद राखिदिनु भयो अथवा कलिकाल चाहिँ प्रवेश गरेपछि मन्त्रको शक्ति नै नष्ट भएर हो कि म भित्र चाहिँ कुनै आचार वैगुण्य भएर हो, जसका कारण मबाट नारायणास्त्रको प्रयोग हुँदा पनि श्रीकृष्ण एवं पाण्डवहरू बाँचे भन्दा व्यास भगवान मुसुक्क हाँसेर अश्वत्थामालाई भन्नुभयो, तिम्रा पिताले विद्या दिनेमा कुनै प्रकारको भेद राखेका थिएनन्। साथै कलिकालमा कुनै मन्त्रको सामर्थ्यता नष्ट भएर गएको चाहिँ छैन। कृष्ण र पाण्डव बिना अरू किन जलेर तिम्रा भित्र कुनै आचार वैगुण्यको पनि सम्भावना छैन। परन्तु वास्तविकता चाहिँ यो हो कि श्रीकृष्ण र अर्जुनको स्वरूपको ज्ञान तिमीलाई चाहिँ थाहा छैन, त्यसैले तिम्रा लागि मनमा अनेक प्रकारका शङ्का उब्जिएका छन् भन्दै व्यास मुनि कृष्ण र अर्जुनको परिचय दिँदै हुनुहुन्छ। योसौ नारायणो नाम पूर्वेशमपि पूर्वज अजायत च कार्यार्थं पुत्रो धर्मस्य विश्वकृत स तपस्तीव्रमाथस्त्वे शरीरं गिरिमाश्रयं षष्टिवर्षसहस्राणि वायुभक्षं भुजेक्षणं ततो विश्वेश्वरो योनि विश्वस्य जगतः पतिं रुद्रमीशान वृषभं हरं शम्भुकपर्दिनं पद्याक्षक्तं विरूपाक्षः मभिस्तुष्टा भक्तिमान। यी पूर्वजका पनि पूर्वज कमललोचन नारायण भगवान विश्वको कार्य गर्नका लागि धर्मपुत्रका रूपमा प्रकट हुनुभएको थियो। यिनले हिमालय पर्वतमा केवल वायु भक्षण गरेर हावा मात्र चाहिँ खाएर 60,000 वर्ष पर्यन्त तीव्र तप गर्दै भक्तिपूर्वक विरूपाक्ष त्रिलोचन कपर्दी, जटाधार, रुद्र, ईशान, वृषभ, हर, विश्वेश्वर एवं विश्वका कारण जगतपति भगवान शम्भुको स्तुति गरे। ती देवताहरूमा मुख्य ऋषि प्रवर नारायणको स्तुति प्रसन्न भएर पिनाकधारी अचिन्त स्वरूप भगवान नीलकण्ठले उनीहरूलाई वरदान दिनुभयो। शिव भन्नुहुन्छ, मत्प्रसादान मनोस्वेषु देवगन्धर्वयोनिषु अप्रमेय बलात्मा त्वं नारायण भविष्यति। स एष देवश्चरितं मायाया मोहयन् जगत तस्यैव तपसा जात नरनामं महामुनिं। तुल्यमेतेन देवेन तं जानिर्ह्यर्जुनो सदा। हे नारायण, मेरा प्रसादले देव गन्धर्व एवं मनुष्यादिहरूमा तिमी अप्रमेय बलशाली हुनेछौ। यी तिनै चाहिँ नारायण देव आफ्ना मायाले जगतलाई मोहित गर्दै विचरण गर्नेछन्। यिनैका तप प्रभावले उनको समानताको प्राप्त गरे। महामुनि नारदले यही रूप अर्जुनमा जाँदा जन्म, कर्म, तप, योग यी सबै शिव मूर्तिको पूजाबाट प्राप्त हुन्छन्। यस प्रकार अश्वत्थामा पनि शिवभक्त छन्। तापनि लिङ्गमा शिवार्चन गर्ने श्रीकृष्ण र अर्जुन उनकै कृपाले अजेय छन्। यस्तो भक्ति देखाएर भगवान व्यास मुनिले श्रीकृष्ण परम शिवभक्त हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको छ। पुरतार्थं भगवांस्तत्र तपस्तुस्त्यं जगामह आश्रमं चोपमन्युर्वै दृष्टवांस्तत्र तं मनुं नमस्कार तं दृष्ट्वाय ध्यय्यग्र महोद्वज कबहु मानिन बे कृष्णास्त्रे कृत्वैव प्रदक्षिणां। भगवान श्रीकृष्ण पुत्र प्राप्तिका लागि तप गर्न तपोवनमा जानुहुन्छ। त्यहाँ महामुनि उपमन्युका आश्रममा जब पुग्नुभयो, धौम्यका ज्येष्ठ बन्धु उपमन्युको दर्शन प्राप्त हुन्छ। महामुनिलाई प्रणाम गरेर तीन पटक प्रदक्षिणा गर्दै महामुनिहरूको दर्शनले नै श्रीकृष्णका कायज र कर्मज मल नष्ट भएपछि मुनिहरू उनीहरूलाई भस्मधूलन गराउँदछन्। फेरि उपमन्युले श्रीकृष्ण शिव मन्त्रको उपदेश ग्रहण गरेर एक वर्ष तपस्या गराउनुहुन्छ। यस तप अनुष्ठानबाट प्रसन्न भएर महेश्वर श्रीकृष्णलाई वर प्रदान गर्नुहुन्छ। लिङ्ग पुराणको उत्तरार्धमा पाँचौं अध्यायमा भगवान विष्णु जब अम्बरीशलाई वर प्रदान गर्नुहुन्छ, तब अम्बरीश श्री विष्णु भगवानलाई भन्नुहुन्छ, लोकनाथ परानन्द नित्यं मे वर्तते मन मतिः वासुदेव परादेव वाङ्मन कायकर्मभिः यथा त्वं देवदेवस्य भवस्य परमात्मनः तथा भवम्यहं विष्णु तव देव जनार्दन। हे लोकनाथ, परम आनन्द स्वरूप मेरो वृत्ति, वाणी, मन र शरीरको कर्मसहित वासुदेव परायण छन्। जसरी हजुर देवादिदेव परमात्मा शिवको भक्त हुनुहुन्छ, त्यसै गरी हे जनार्दन, हे विष्णु, म पनि हजुरको भक्त हुन सकौँ। ममाथि यस्तो चाहिँ अनुग्रह गर्नुहोस् जसले गर्दा हजुरका चरण र कमलबाट मेरो ध्यान अन्यत्र नजाओस् भनेर यसरी ध्यान गर्दछन्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।